कमरेड नारायण काजी श्रेष्ठ, जसले यहाँ अघि नै हाम्रो विमला सुवेदी मान्यज्यूले भनिसक्नुभयो, नेपालका सबै चर्चित खालका भ्रष्टाचारका मुद्दामा मुछिएका नेता, सांसद र मन्त्रीहरूलाई समेत औलो ठड्याएर यदि राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा राजनीतिक हैसियत दुरुपयोग गरेर यदि भ्रष्टाचार गरेका रहेछन्, अनियमितता गरेका रहेछन् भने तिनीहरूलाई चाहे आफ्नो होस् चाहे अर्काको होस्, यदि त्यस्तो खालको बदनियतपूर्ण घटनाहरूमा मुछिएका रहेछन् भने हाम्रो आफ्नै पार्टीका नेता रहेछन्, आफ्नै पार्टीका नेतासँग जोडिएका नातेदारहरू रहेछन्, आफन्तहरू रहेछन् भने पनि नछोड्ने बाचाका साथ काम गर्नुभयो। यो हाम्रो पार्टीको नेतृत्वमा सफलताको निमित्त यो महत्त्वपूर्ण कदमको रूपमा लिन सकिने घटनाहरू अरू धेरै कारणहरू छन्। कमरेड अध्यक्ष प्रचण्डको नेतृत्वमा भएको सरकार एउटा सफल हुनको निमित्त त्यसमध्ये पनि एउटा महत्त्वपूर्ण पात्र भनेको त्यो सरकारले सफल बनाउनको निमित्त महत्त्वपूर्ण पात्रको हिसाबले भूमिका निर्वाह गर्ने भनेको आजको प्रमुख अतिथि हाम्रो पार्टीका वरिष्ठ नेता उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ। तपाईँलाई एउटा उदाहरण दिन्छु म। नेपालको इतिहासमा कोही पनि गृहमन्त्रीहरूले गृह मन्त्रालय मार्फत खर्च गरिने सुलाकी खर्च भनेर दिनको 50,000, त्यसको कुनै बिल भरपाई पेश गर्नु नपर्ने, हिसाब किताब देखाउनु नपर्ने, कुनै पनि संवैधानिक निकायहरूले खोजी नगर्ने, दिनको 50,000 रुपियाँ गृहमन्त्रीले आफैले खर्च गर्न पाउने या खर्च नगरिकन पनि आफैले लिन पाउने, महिनाको 15 लाख रुपियाँ, त्यो सुलाकी खर्च बापतको त्यसरी प्राप्त हुने रकम समेत गृह मन्त्रालयबाट यसरी खर्च गर्ने नाममा गृहमन्त्रीले राज्यको ढुकुटी लुट्ने काम हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको लागि र स्वयं मेरो लागि पनि यो सही हुँदैन, यो पाच्य हुँदैन र यो स्वीकार्य हुँदैन भनेर उहाँले सधैँको निमित्त अन्त्य गर्न तयार हुने मन्त्री। मैले के भने यो हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो अध्यक्ष कमरेडको नेतृत्वमा बनेको त्यो 18 महिने सरकार जसको अवधिमा सुशासन, सामाजिक न्याय र समृद्धिको निमित्त काम गर्ने क्रममा घटेका विभिन्न घटनाहरूमध्येको एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा लिन सकिने यस्तो खालको संसारको कुनै पनि इतिहासमा बिरलै मात्र प्राप्त गर्न सकिने यस्तो खालको काम पनि हाम्रो नेताहरूको तर्फबाट भएका थिए। त्यसकारण यी खालका कामहरूबाट अत्तालिएपछि र अब नेकपा माओवादी केन्द्रले यसै गरी सरकार सञ्चालन गरिरहने हो भने अब नेकपा माओवादी केन्द्र विगतमा 64 सालमै जस्तो एउटा राष्ट्रिय स्तरमै पहिलो शक्तिको रूपमा उदय हुने कुरो त छँदैछ, त्यसको पछि उनीहरूको राजनीतिक अस्तित्व समेत खोज्नुपर्ने महसुस गरिसकेपछि केपी ओली शर्माको नेतृत्वमा जुन खालको सरकार बन्यो, यो सरकार यतिन्जेलसम्म आउँदाखेरि फेरि इतिहासकै सबैभन्दा अलोकप्रिय, इतिहासको सबैभन्दा दुर्नामी।
रूपमा अहिले देखा परिरहेको छ र त्यसले आम जनसमुदायमा एक प्रकारको अविश्वास, वितृष्णा, राजनीतिक दलहरूप्रति, व्यवस्थाप्रति र अहिलेको संविधानप्रति र मूल रूपमा भन्नुपर्दाखेरि अहिलेको चाहिँ परिवर्तनप्रति उनीहरूलाई वितृष्णा पैदा हुने खालको स्थिति सिर्जना गरेर त्यो प्रतिगामी शक्तिहरू जो इतिहासको पानामा सीमित थिए, सीमित भइसकेका थिए, अहिले राजतन्त्रको नाममा सडकमा उत्रिरहेका छन्। यही सन्दर्भमा के भन्न चाहन्छु भने तपाईँ क्रान्तिकारी युवाहरू यो परिस्थितिलाई ख्यालमा राखेर तपाईँहरू आफूलाई वैचारिक हिसाबले, राजनीतिक हिसाबले मात्रै होइन, साङ्गठनिक हिसाबले समेत र सम्पूर्ण रूपले अरू राजनीतिक दलहरूसँग सम्बद्ध युवाहरूको शक्तिहरूभन्दा अब्बल र सक्षम सङ्गठनको रूपमा तपाईँहरूले विकास गर्नुपर्दछ र यो स्थितिको विरुद्धमा, यो यथास्थितिवादी शक्ति र यो पश्चगामी शक्ति, प्रतिगामी शक्तिहरूको विरुद्धमा अहिलेको यो यथास्थितिवादी र युवा शक्तिहरूले त्यसको विरुद्धमा लड्न सक्दैन। आज एमाले काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा चिनिएका युवा सङ्गठनहरूले त्यसको विरुद्धमा लड्न सक्दैन। हाम्रो पार्टीको नेतृत्वमा स्थापित ती परिवर्तनहरूको, ती उपलब्धिहरूको पक्षमा लड्न सक्दैन। त्यसको पक्ष के अरे विरुद्धमा लड्ने र यो हाम्रो उपलब्धिहरूलाई रक्षा गर्न सक्ने शक्ति भनेको नेकपा माओवादी केन्द्र र त्यसमा पनि नेकपा माओवादीको युवाहरूको जत्था वाइसिएल नेपाल, जो मार्क्सवाद, लेनिनवाद र माओवादबाट लेस भएको क्रान्तिकारी शक्तिबाट मात्र त्यो सम्भव छ। आज हेर्नु, संसारका कुनै पनि मुलुकहरूमा आज के हुन्छ र भोलि के हुन्छ भन्ने कुराको सुनिश्चितता देखिँदैन। खास गरी अझ भन्ने हो भनेदेखि केही महिना अगाडि मात्रै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, जसले चाहिँ अहिलेको यो उसले अर्थनीति लिएको छ, व्यापार नीति लिएको छ, अथवा उसको कारणले, उसको व्यापार नीति र अर्थनीतिको कारणले आज संसारभरि जुन व्यापार युद्ध चलिरहेको छ र यो व्यापार युद्धले पनि हाम्रो जस्तो विकासोन्मुख अथवा हाम्रो जस्तो चाहिँ पछाडि परेका मुलुकहरूको युवा शक्तिहरूलाई अरू बढी चिन्तित तुल्याएको छ। हामी यसै पनि रोजगारको खोजीमा दिनदिनै तडपिरहेका छौँ, विदेशीमा बाध्य भइरहेका छौँ। हामीले उत्पादन र रोजगारको गुन्जाइस दिन सकेनौँ। हामी आफैले त त्यो प्रयत्न गरिरहेका थियौँ, तर अहिलेको यो सरकारबाट त्यो हामीले त्यो आशा गर्न सक्ने अवस्था छैन। न हामी उत्पादनको योजना ल्याउन सक्छौँ, न रोजगारको सिर्जना गर्न सक्छौँ। तर आजको आवश्यकता भनेको उद्यमशीलता, नवप्रवर्तन र स्वरोजगारको सिर्जना नै आजको मुख्य आवश्यकता हो। त्यसको लागि पनि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले मात्रै पहल लिन सक्छ। ती सबै कुराहरू हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नेतृत्व मात्रै सम्भव हुन सक्छ। तपाईँले देखिरहनु भएको छ, आज पूर्व तराईदेखि पश्चिम तराईसम्म अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ र अन्य शीर्ष नेताहरूको सहभागितामा, नेतृत्वमा जसरी जनलहर सिर्जना भइरहेको छ, आज त्यसको प्रभाव काठमाडौँ उपत्यकामा देखा पर्न थालेको छ।
तपाईँले अस्ति मात्रै देख्नुभयो, नेवा मोर्चाको नेतृत्वमा अथवा नेवा मोर्चाको राष्ट्रिय सम्मेलनको क्रममा जसरी काठमाडौँ उपत्यकाका नेवाहरू सशक्त ढङ्गले सडकमा उत्रिएका थिए, त्यो वास्तवमा त्यो नेवा राष्ट्रिय मुक्ति मोर्चाका राष्ट्रिय सम्मेलन मात्र थिएन। त्यो अर्को प्रकारले भन्ने हो भनेदेखि अहिलेको व्यथिति, भ्रष्टाचार र कुशासनको विरुद्धको एउटा उद्घोष पनि थियो। आज त्यसलाई हामीले यो बागमती प्रदेशको काठमाडौँ उपत्यकामा मात्रै होइन, काठमाडौँ उपत्यका बाहिर पनि हामी युवाहरूको माध्यमबाट, हामी दलितहरूको माध्यमबाट, महिलाहरूको माध्यमबाट र हामी जातीय मोर्चाहरूको माध्यमबाट आम रूपमा जनतालाई सङ्गठित गरेर हामी एउटा नयाँ शक्तिको रूपमा आफूलाई स्थापित गरेरै छोड्ने र आगामी 84को निर्वाचनमा अघि नै कमरेडहरूले घोषणा गर्नुभयो जस्तै, उद्घोष गर्नुभयो जस्तै हामी राष्ट्रिय रूपमा पहिलो शक्तिको रूपमा स्थापित त हुने नै छौँ। हामी नुवाकोट जिल्लालाई पनि अरू सबै राजनीतिक दलहरूलाई पछि पारेर पहिलो शक्तिको रूपमा हामी स्थापित गर्ने योजनाका साथ अगाडि बढ्नुपर्छ र त्यो क्रममा हाम्रा अघिल्ला पुस्ताहरूले एउटा हिसाबले कुर्बानी गरेका छन्, एउटा हिसाबले बलिदान दिएको छ र आन्दोलनलाई निरन्तरता दिन यो स्थानसम्म ल्याउन सफल भएको छ। हाम्रो अग्रज, हाम्रा आदरणीय नेता कमरेड पोष्टबहादुर बोगटी, जो हामी सबैलाई अभिभावकत्व प्रदान गर्न सक्नुहुन्थ्यो, अझ भन्ने हो भने हाम्रो पार्टी भित्र मात्र होइन, पार्टी बाहिरका समेत आम श्रमजीवी जनताले आफ्नो नेताको रूपमा, आफ्नो अभिभावकको रूपमा स्वीकार गर्थे। आज दुर्भाग्यवश अल्पायुमै उहाँको निधन भएर अहिले हामीले उहाँको भौतिक नेतृत्व प्राप्त गर्न सकिरहेका छैनौँ, भौतिक अभिभावकत्व प्राप्त गर्न सकिरहेका छैनौँ। तैपनि उहाँको विचार र उहाँको मार्गनिर्देशन हामीले बिर्सेका छैनौँ। र जनयुद्धको क्रममा थुप्रै झन्डै 150 जना युवाहरूले यो जिल्लामा रगत बगाएका छन्, शहादत प्राप्त गर्नुभएको छ र शहीद बन्नुभएको छ। उहाँहरूको सपनालाई हामीले बिर्सेका छैनौँ। त्यसैले हाम्रा विगतका सबै खालका त्याग, बलिदान र राम्रा नराम्रा सबै पृष्ठभूमिलाई विश्लेषण गरेर आगामी दिनमा हामीले सशक्त रूपमा वैचारिक हिसाबले पनि, राजनीतिक हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि नेतृत्व गर्न सक्ने पार्टी बनाउनु छ र त्यो पार्टीको महत्त्वपूर्ण अङ्गको रूपमा तपाईँ युवा साथीहरूलाई हाम्रो पार्टीले लिएको छ र त्यो दौरानमा तपाईँहरू निश्चितै रूपमा सफल हुनेछ भन्ने अपेक्षा राख्दै म त्यसको लागि शुभकामना दिँदै फेरि पनि म के भन्न चाहन्छु भने, आज मैले सुनेको छु तपाईँहरूले यसरी उत्साहित भएर आउँदै गर्ने क्रममा नेतृत्वको बारेमा पनि तपाईँहरूले छलफल चलिराख्नु भएको छ। हामी यो उद्घाटन सत्र सम्पन्न भइसकेपछि हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ र बन्द सत्रमा फेरि हाम्रो नेतृत्वको बारेमा छलफल गर्नेछौँ, भावी कार्यक्रमको बारेमा, भावी कार्यभारको बारेमा छलफल गर्नेछौँ र नेतृत्व कस्तो हुनुपर्छ र नेतृत्व कसरी चाहिँ बनाउनुपर्छ भन्ने कुराको बारेमा समेत बृहत हिसाबले छलफल गर्नेछौँ। र त्यो छलफलमा मलाई के विश्वास छ भने हामी क्रान्तिकारी पार्टीको क्रान्तिकारी युवा जत्था, जसलाई हाम्रो पार्टीको सेना जनताको रक्षक भएको नाताले पनि हामीले कसैले पनि अन्याय नपर्ने तरिकाले, कसैलाई पनि आत्मामा ठेस नपुग्ने तरिकाले पूर्ण जनवादी वातावरणमा हामी छलफल गरेर जसले आगामी दिनमा विचारको हिसाबले पनि, राजनीतिक हिसाबले पनि र साङ्गठनिक हिसाबले पनि सबैलाई नेतृत्व दिन सक्ने खालको एउटा टिम तपाईँहरूकै बिचबाट निर्माण गर्न पनि तपाईँहरू सफल हुनुहुनेछ।